Hi guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु होइन। अनि आज चाहिँ हामी सबै यसरी मजाले बसिरहेछौँ। अनि नेपालगञ्जको मौसम चाहिँ एकदम ठिकै भएको छ हामी आएदेखि चाहिँ। पहिला चाहिँ एकदम गर्मी थियो अरे, बत्ती गएपछि चाहिँ बस्न चाहिँ एकदम गाह्रो हुन्छ, तर त्यस्तो नेपालगञ्ज नै भनेर चिनाउने गर्मी चाहिँ भएको छैन। अनि आज चाहिँ हामी के गर्दैछौँ भन्नाले चाहिँ आज चाहिँ हामी सबैजनासँगै बसिरहेछौँ। अनि अहिले एकछिनपछि चाहिँ हामी फोटोसुट गर्ने तयारीमा छौँ, त्यही भएर चाहिँ छोरीलाई जबरजस्ती सुताएको। अनि उहाँ चाहिँ मिस उमा हुनुहुन्छ, नमस्ते गर्नुहोस्। अनि उहाँ चाहिँ मिस निरुता हुनुहुन्छ, नमस्ते गर्नुहोस्।
मेरो मनपर्ने हिरो पल्सा।
पल्सासम्म पुगोस् यो भिडियो। फ्यानलाई चाहिँ जसरी पनि भेट्न आउनु होला, फ्यानलाई चाहिँ जसरी नै भेट्न आउनु होला।
गरिदिनु सबैले।
उहाँ चाहिँ मिस एल्सा हुनुहुन्छ, खै त ढोक गरे
गाना पनि नयाँ गाना हो के।
नदेखाउनु।
आउने म तिमीलाई मेकअप कस्तो देख्ने।
सो गाइज, अब चाहिँ म चाहिँ यो मगर ड्रेस चाहिँ मैले पहिला पनि लगाएको थिएँ लाउन चाहिँ, अनि आज पनि फेरि लाउँदैछु। के कस्तो हुन्छ ल हेर्दै गर्नु होला। अनि मैले चाहिँ मेन कुरा चाहिँ मैले आज एल्सादेखि मेकअप गरिरहेको छु। मैले बिहेमा गरेको थिएँ लास्ट टाइम मेकअप, त्यसपछि चाहिँ मैले मेकअप गरेको छैन। यिनीहरूले मेरो छोरीलाई उठाइहाल्छन् के, हेर न उसको चाहिँ आज बर्थडे हो, अनि त्यही भएर चाहिँ
बर्थडे गर्ल हेर्नु न, बर्थडे गर्ल।
बर्थडे गर्ललाई ऊ माला यहाँ मान्छे पीडामा छन्। ल अब म चाहिँ मेकअप गर्नु पठाउँछु, छिटो छिटो ढिला नगरेर, किनकि नानी सुतेको नि त, अहिले एकछिनमा उठ्नु दिइहाल्छ, त्यही भएर।
हाम्रो विषमताले चिनेकै छैन क्या।
सो अब चाहिँ यहाँ एल्साले मेकअप बक्स निकालिरहेको छिन्, अनि उता चाहिँ उहाँ बर्थडे गर्ललाई के के हुँदैछ। अनि अब चाहिँ म मेकअप गर्छु भन्दा पनि उनले गरिदिन्छन्, हेरौँ के कस्तो गरिदिन्छन्।
यिनी धेरै लाज मान्छे।
मैले विश्वास गरेको छु है। मैले के अरे
तपाईँको विश्वास तोड्दैन कहिले पनि।
बिहेको बेला मेकअप गरेको, त्यसपछि चाहिँ अब दोस्रो पटक गरिरहेको छु। त्यो मेकअपको सामान चाहिँ सबै उनको हो, अनि मलाई चाहिँ खासै मेकअपले सुट गर्दैन कि। ल हेरौँ के कस्तो हुन्छ, यिनले कस्तो गरिदिन्छ।
ए भिडियो बनाउनु पठाउनु निर्ता गराइदिनु।
यता यहाँ छुट्टै दुनियाँ चलिरह फेरि, साथी न सँगै एक्लै रङ्गे चङ्गेवाला यिनीहरू।
हो के
मेरो छोरी उठाइदिन्छ नि यिनीहरूले। ल ल गर्नु।
भयो।
हाँस्नु लाग्यो यार साथीहरू गाइन्छ
समाइदिनु।
सिक्न ट्यात्त।
ए मेरो खुमाको पनि मगर ड्रेस छन्।
हो
ल ढोकिन लान यस्तै पानी म पानी
हँ? कहाँ पो छन् फेरि थाहा छैन।
ब्याग चाहिँ कस्तो क्युट छ होइन?
खोजौँ ल। खोज।
के खुमाका खोज्न त लगाएर खिचौँला।
खुमाको अँ।
जा जा, यहाँ चाहिँ मागी मागी लाउनु पर्छ के काहीँ। ल बाकी चाहिँ अहिले टाइम हुन्छ नि, भ्लग लामो हुन्छ, त्यही भएर हामी चाहिँ ससर क्रिम देखाउँछौँ।
हो कि अब केही नगर्ने
मैले चाहिँ पहिलोचोटि फाउन्डेसन, पहिलोचोटि त होइन, बिहेको बेलामा लगाएको थिएँ। मेरो फेसमा खासै सुट गर्दैन कि, राम्रो पनि देखिन्न, त्यही भएर चाहिँ मैले अब यो के के लगाएँ। बिचरा यिनको सकिन्छ होला भाइ,
सुहाउँछ हो केटी मान्छेलाई कठै दिनकै लाउने भयो एउटा कुरा क्या यहाँ।
म त्यही पनि म त कस्तो लोभ लाग्छ भनेर
तपाईँ किन्ने मात्रै नलाउने मान्छे तपाईँ हो यहाँ हो। दुनियाँभरि किन्ने तर नलाउने मान्छे बिहाको पल्पल्ट।
चिलाउनु लाग्यो भने अहिले अब छिटो छिटो लाउनु पर्छ होइन। अब यो चाहिँ एकछिन टाइम लाग्छ। सो गाइस अहिले चाहिँ यति भयो, अब के के लाउन बाँकी छ अझै पनि भइरहेछ।
यो सानो रहेछ। कुन लगाइदिउँ दिदी?
उहाँ पनि ड्रेस लाउनुहुन्छ, उहाँ चाहिँ आधा लाएर बस्नु भएको छ।
हेर न
छोरीको लुगा चाहिँ पुरा सुकिरहेको यसरी। मम्मी त फेरि
यस्तो झुम्का सानो आउँदो रहेछ।
साह्रै दुःख पाइयो एउटा बुहारी चाहियो नभई भई। मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ,
यी लगाइदिनु।
जे भए पनि उहाँ चाहिँ ट्राई गरिराख्नु भएको छ। मम्मी नानी उहाँ चाहिँ त्यसरी सुत्नु भएको छ। अनि अब के के हुँदैछ अझै।
आँखे बन्द।
एउटा आँखामा भयो माथि जुने के भन्ने डर लागेर ठ्याक्कै 3 वर्षपछि लाग्यो मान्छे गाजल। डल्लोले मलाई नचिनेर खोजिरह यताउता। सो गाइज अब अरू के के लाउनु बाँकी नै छ।
चमक्क भयो।
गाजल लगाएर रहेछ कसले।
मेकअप आर्टिस्ट
ब्लुज त हेर्दैछ त।
डल्लोले यहाँ नचिनेर ए भएको बाबा हेलो भनिदिनुहोस् त साना।
सुत्नु भएको थियो उहाँ चाहिँ।
आउनु, म गरिदिन्छु।
हेलो, हाई,
अलिअलि म चाहिँ ड्रेस लगाउँछु।
राम्रो देखिन्छ कि आफू
सबैजनाले मेरो मम्मीको भ्लग हेरिदिनु होला। सबैजनालाई नमस्कार, हाई।
अलिअलि गऱ्यो भने बेटा
सो गाइज, डल्लु चाहिँ फाइनली मसँग आउनुभयो। साना, अब चाहिँ मम्माले ड्रेस लाउनु भएको छ। मम्मालाई चुप्पा गरिदिनुहोस् त। मम्मा ब्ल्याकमा त हाँस्दैछन् कि मेरो डल्लु। नो बाबा, नो नो भनिदिनुहोस्, नो नो। अनि अब चाहिँ त्यहाँ हुँदैछ। सो गाइज, अनि मैले चाहिँ यो लुगाहरू चाहिँ लगाइसकेँ। अनि सिन्दुर त हाल्नै पऱ्यो होइन, बिहे भएको चाहिँ म्याचिङ गर्नलाई। अनि टिका पनि मैले रातो नै लगाएँ। अनि मलाई चाहिँ यहाँ बहिनीले रेडी गरिदिइरहेको थिइन्। बहिनी हुनुको फाइदा चाहिँ एकदम धेरै हुन्छ कि। कान हेर न, मैले कानमा धेरै लाउन्न नि, अनि आउने बेला म टप लाएर आएँ।
जाँदैन जाँदैन।
म त केही लाउन्न कि घर बस्दाखेरि, अनि एक्कासी लाउँदाखेरि यति गाह्रो हुन्छ।
जाँदैन क्या हो।
राति दुखेर कान पाक्ने जस्तो भएर मजाले।
बुझिसक्यो। कस्तो?
म आफै लाउँछु। म चाहिँ पसिनाले पुरा भिजिसकेँ। मेकअप त कता गयो कतै। म नेपालगञ्ज। म चाहिँ छुट्टै छ दुनियाँ। पसिनाले हेर न।
लगान त तँ छिटो।
सो गाइज, म चाहिँ फाइनल्ली रेडी भइसकेँ होइन। अनि के अरे मेकअप चाहिँ मलाई उषाले गरिदिएको, ड्रेस चाहिँ उषाले लगाइदिएको। अनि धेरै उता गयो भने यहाँ चाहिँ हिलो छ बर्खाको बेला। अब चाहिँ हामी फोटो खिच्छौँ। यो चाहिँ कहाँ जाँदैछ। मैले कति पछि मेकअप गरेँ होला। फोटो खिचौँ होइन?
अँ।
त्यो हुन्छ नि।
कजिम तिमीलाई।
ए हिलो छ भाइ। सो गाइज, अलिकति फोटो भिडियो चाहिँ भइसक्यो। यहाँ नानी चाहिँ सेट मानिरहेको छ।
ध्यानै भएन कि दही
उहाँ चाहिँ बहिनी पनि रेडी भइसकिन्।
गल्ती हो।
यहाँ यसरी खेलिराख्नु भएको छ उहाँ चाहिँ।
बाबा उता मम्मातिर हेरिदिनुहोस्।
पसिनाले चाहिँ एकदम।
मम्मालाई उहाँले नचिनेर आपतै छ। हेरिदिनुहोस् बाबा मम्मातिर। कुकु मम्मा।
उहाँलाई त तिथर मनै पर्दैन, बरु माला पाए भइहाल्यो।
त्यो मेरो माला चाहिँ राखेँ, यहीले बुल्ले चाहिँ हेर्न।
हिजो हजुरआमाको मालामा कस्तो गरेर। यो चाहिँ हाम्रो टाइगर।